अब प्रधानमन्त्रीले त्यति लेख्दैमा मजबुत हुने भन्ने त हुँदैन होइन, तर अब उहाँले त्यो लेखेर मात्रै हुँदैन, उहाँले प्रुभ गर्नु पर्यो ल है मैले चाहिँ साथमा छु भन्ने कुरा प्रुभ गर्नु पर्यो। त्यो कुरा मैले पहिला उहाँ भेट्न जाँदाखेरि पनि मैले गरेँ होइन। अब त्यहाँ प्रधानमन्त्री जो छ त्यही त भेट्न जाने, अब त्यसमा पनि झोले भन्दै गाली गर्छ मान्छेहरूले। अब हामी त कसरी पर्खेर अब अर्को प्रधानमन्त्री हुन्जेल पर्खिने कुरा पनि हुँदैन, जो छ त्यहीँ जाने हो नि त माग्नलाई, न्याय माग्नलाई त होइन। त्यही पनि उहाँहरूले अब यो कुरालाई राम्ररी उठाइदिएको भएर यो पनि एउटा क्राइम हो है। यो पनि जसरी ड्रग्सहरू यो नेपालमा जसरी हेरिन्छ त्यसरी नै ड्रग्स खानेलाई जस्तो, रेप गर्नेलाई जस्तो यो पनि एउटा साइबर बुली पनि क्राइम हो भन्ने कुराले हेरिदिएको भएर चाहिँ मलाई अलिकति ओहो अब अलिक पछि चाहिँ सहनु पर्दैन, त्यो पत्रकारहरूले पनि सहनुपर्छ क्या अलिकति चिप्लिनु। अनि तपाईँको आमालाई, बाउलाई, हजुरबालाई सबैलाई गाली गर्छन् खानदानलाई बोल्नेहरू, त्यस्तो हुन्छ नि त। त्यो त मलाई मात्रै पर्ने कुरा होइन। सोसियल मिडियामा अलिकति 1000 फलोवर्स भयो भने त गाली खान नै भयो जस्तो भएको त्यस्तो हुन्छ। अनि त्यही भएर अब यो कुरालाई चाहिँ जति सक्दो यो कुरालाई चाहिँ फैलाएकै राम्रो हो। मान्छेलाई डर पनि पस्नुपर्छ कतिसम्म लेख्ने। गणतन्त्र भन्दैमा त्यो मुख छाड्न र चरित्र हत्या गर्नको लागि दिएको होइन नि त, चाहिने ठाउँमा बोल्न पऱ्यो होइन। अनि त्यो कुरालाई चाहिँ मलाई एकदम मन नपरेर, अनि पहिला त म आफै नै विक थिएँ, आफ्नै समस्या थियो मलाई, म बोल्न सक्ने तागत पनि थिएन, त्यही भएर म सहेर बस्थेँ। तर त्यो सहँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा मैले फिल गरेको छु। त्यही भएर पहिला पहिलाको कलाकारहरूले नबोलेको भएर हामीले भोग्नु पऱ्यो होइन। अब हामीले बोलेर उनीहरूलाई अर्को कलाकारलाई अलिक थोरै हुन्छ कि भन्ने मात्रै हो मेरो कुरा।
कतिको कम भइरहेको छ त जब तपाईँले यो लडाइँ लड्न थाल्नुभयो त्यस पछाडि त्यो खालको म्यासेज आउन कतिको कम भएको छ त?
अहिले एकदमै कम भएको छ होइन। मलाई त्यो त अहिले मैले निकालेको भएर चाहिँ कस्तो लाग्छ भने मान्छेलाई निकालेको भएर चाहिँ ओहो यसलाई त कति कमेन्ट आएको जस्तो लाग्छ होला। तर पहिला मैले नराम्रो कमेन्टमा राम्रो कमेन्ट खोज्न पर्थ्यो भने अहिले नराम्रो त स्क्रिनसट हान्नको लागि नराम्रो खोज्न पर्छ कि।